नमस्कार, यो हो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ नियमित कार्यक्रम सन्दर्भ। यति बेला संसदमा आर्थिक वर्ष 2075-76 का निम्ति सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि छलफल भइरहेको छ। नीति तथा कार्यक्रममाथि विभिन्न क्षेत्रको नजर केन्द्रित भएको छ। आज हामीले सरकारद्वारा प्रस्तुत नीति तथा कार्यक्रम कस्तो छ र यो नीति तथा कार्यक्रम कति मुलुकलाई समृद्धितर्फ लैजाने खालको छ भन्ने विषय सँगसँगै यसले अरू पेसामा अथवा अरू क्षेत्रमा कस्तो प्रभाव पार्छ भन्ने समेतका विषयहरूमा छलफल गर्न एकजना वरिष्ठ साहित्यकार, सञ्चारकर्मी र राजनीतिक विश्लेषक समेत रहनुभएका डाक्टर नवराज लम्साललाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
यो अलि फरक विधा,
अलि फरक
तर यहाँ राजनीतिमा पनि कलम चलाउनुहुन्छ।
अखबारहरूमा कहिलेकाहीँ यसो रुचिअनुसार लेखिरहन्छु।
यति बेला मुलुकको समृद्धिमा लैजाने अठोटका साथ दुई वाम घटकहरू नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रका बीच संयुक्त रूपमा घोषणापत्र जारी गरेर त्यो घोषणापत्रका आधारमा निर्वाचितहरूको सरकारले एउटा नीति तथा कार्यक्रम संसदमा पेश गरेको छ। त्यो नीति तथा कार्यक्रममाथि यहाँहरूको आशा के थियो र त्यसलाई यहाँले कसरी हेर्नु भएको छ?
यो बडो सान्दर्भिक प्रश्न पनि छ। तपाईँले अघि उद्घोषणमै भनिसक्नुभयो, संसदमा पनि बहस चलिरहेछ, पक्ष विपक्षमा बहस छ। यो विषयमा सिधै प्रवेश गरेर यसको आशा कति थियो र त्यो आशा कति पुरा गर्छ गर्दैन अथवा यो कस्तो छ भन्ने जानु अघि मलाई मेरो आफ्नो दृष्टिकोणमा चाहिँ मलाई मेरा केही सपनाहरू छन्। एउटा नागरिक हुनुको नाताले कहिलेकाहीँ नेपाली पोलिटिक्समाथि यसो लेख्न रहर गर्ने र कविता लेख्ने विद्यार्थी सञ्चारकर्मीका हिसाबले हेर्दाखेरि म यतिखेरको मुलुकमा सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रम, भोलि आउने बजेट र नेताहरूको भाषण वा घोषणापत्रहरूमा सधैँ मैले के खोजिरहेको छु भने दिनहुँ 2000 हाराहारी मान्छे विदेश गइरहेको, तन्नेरीहरू विदेश गइरहेको अवस्था र कहीँ पनि केही हुँदैन भनेर निराशाको भिड बिस्कुन र साँच्चै सडकमा हेऱ्यो भने धुवाँ र धुलो, बसमा हेऱ्यो भने मान्छे कोचिरहेको, अनि अस्पतालहरूमा गयो भने फोहोर र सरकारी कार्यालयहरूमा जाँदाखेरि लामबद्ध बस्नुपर्ने यी समस्याहरूको सापेक्षतामा र त्यो मान्छेहरूको निराशा चाहिँ धेरै छ, कुण्ठा धेरै छ, निराशा धेरै छ, केही हुँदैन यो देशमा केही हुँदैन भन्ने धेरै छ। र +2 सकेका भाइ बहिनीहरूलाई अब के गर्छौ भन्यो भने विदेश जान्छु भनिरहेको त्यो उनीहरूको सपना विदेश भइरहेको बेला तिनीहरूलाई देशप्रतिको मोह जगाउने यो सापेक्षतामा चाहिँ हाम्रा नीति तथा कार्यक्रमहरू र बजेटहरू हेरिनुपर्छ भन्ने, त्यो आधारमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो यसमा देखिया छ,
दुईटा कुरा हुन्छ। मैले सधैँ त्यो साहित्यको होस् वा राजनीतिको सन्दर्भमा दुईटा शब्द सधैँ म प्रयोग गरिरहेको छु, एउटा चिन्ता र एउटा चिन्तन। मैले सधैँ भन्ने गर्छु। यसपल्टको बजेटको केही रिजर्भेसनहरू छन्, मेरा केही पर्सनल टिप्पणीहरू छन्, म त्यो कुरामा नै आउँछु। त्योभन्दा पहिला अलिकति आशा जगाउन चाहिँ खोजिएको छ र समसामयिक चिन्ताहरूलाई सम्बोधन गर्न खोजिएको छ र त्यो चुनाव भर्खर भर्खर सकिएको र चुनावपछि बनेको त्यो पनि पूर्ण बहुमतको 2/3 हाराहारी नजिकको सरकारले ल्याएको हुनाले त्यो आफ्नो खालको ढङ्गले अलिकति आशा र उत्साह जगाउन खोजेको, चुनावी प्रतिबद्धताहरूलाई सम्बोधन गर्न खोजेको र अब मुलुक समृद्ध मुलुक र सुखी नेपाली भन्ने नारालाई सार्थक बनाउने बाटोमा जान खोजेको छ है भनेर त्यो आशा जगाउने खालको एउटा सपना चाहिँ यसभित्र छ भन्न चाहिँ धेरै कुरा भन्न खोजेको छ र धेरै कुरालाई समेट्न खोजेको छ। त्यो कुरामा चाहिँ विश्वास गर्न सकिन्छ।
तर फरक तरिकाले कमेन्ट भइरहेछ। अत्यन्तै शब्दमा राम्रो, कार्यान्वयन गर्न सकिने नसकिने कुनै टुङ्गो नभएको, घोषणापत्रमा एक वर्षभित्रै गर्न सकिन्छ भन्ने, यहाँ चाहिँ यो पनि गरिनेछ।
शिवजी, तपाईँले ठिक भन्नुभयो। हामी दुई भाइ बसेर बहस गरिरहँदा सम्झिनुहोस् त, कुन चाहिँ नीति तथा कार्यक्रम नराम्रो हुन्छ, कुन चाहिँ पार्टीको घोषणापत्र नराम्रो हुन्छ, कुन चाहिँ नेताको भाषण नराम्रो हुन्छ। नीति तथा कार्यक्रम नराम्रो त सधैँ छैन, एकदम राम्रो छ। तर यसमा 3-4वटा कुरा चाहिँ ध्यान दिनुपर्नेछ। मलाई के लागिरह्यो भने मैले प्रेमपूर्वक त्यो लाइभ हेरिरहेको थिएँ। म संसद भवन त गइनँ त्यो दिन, म मेरो अफिसमा बसेर लाइभ हेरिरहँदाखेरि यो वार्षिक नीति तथा कार्यक्रम हो कि 5 वर्षकै कार्यक्रम हो भन्ने कुरामा चाहिँ सरकारमा अलिकति अन्यल छ।
यो 5 वर्षमा गर्ने कुराहरू अहिले एकैचोटि आएको छ, त्यो बाध्यता छ सरकारको वा त्यो आउनु पर्ने थियो वा त्यही ढङ्गले अब समृद्ध मुलुक बनाउने हो, त्यो तपसिलमा होला। तर यो एक वर्षभित्र गरिने कुरा हो कि 5 वर्षको हो भने सरकारको 5 वर्षकै कार्यक्रमको फ्रेम जस्तो हो कि भन्ने लाग्छ। अरू जस्तो म परम्परागत वा निबन्ध भनेर टिप्पणी गर्दिनँ, तर मेरो पहिलो टिप्पणी के हो भने यो 1 वर्षको नीति तथा कार्यक्रम हो कि यो 5 वर्षको लागि आएको हो भन्ने कुरामा मेरो एउटा प्रश्न छ।
तर त्यसमा त स्पष्ट छ त, यो नीति तथा कार्यक्रमको पछाडि त अर्को पनि कुरा छ नि त। सरकारले पेश गर्दै गर्दा संसदमा मसँग 2/3 नजिकको मत छ, मजबुत सरकार हो, मैले 1 वर्षको नीति तथा कार्यक्रम किन 5 वर्ष मेरो योजना यो यो हो भनेर सरकार 5 वर्षसम्म टिक्छ भन्ने देखाउनु पनि त थियो होला।
त्यो त सरकार ठिक छ भने त देखाउनै पर्दैन। सरकार त बहुमतमा छ, पूर्ण बहुमतमा छ, 2/3 छेउमा छ, सरकारसँग त कुनै समस्या छैन। दुईवटा प्रमुख पार्टीहरूको एकीकरण भइसकेपछि एउटा शक्तिशाली पार्टीको सरकार छ, त्यसमा त समस्या भएन। तर मैले चिन्ता गरिराखेँ भने यो 1 वर्षको नीति तथा कार्यक्रम हो कि 5 वर्षको हो भन्ने खालकोमा यो नीति तथा कार्यक्रममा आएका कुराहरू 1 वर्षमै पूर्ण हुन्छन् भन्ने मलाई लाग्दैन। यो 5 वर्षको कार्यक्रमको यो प्रारम्भ हो कि सरकारले हामी 5 वर्ष यो काम गर्छौँ भन्ने कुराको प्रस्थान प्रस्तुत गरेको हो भने मलाई भन्नु केही छैन, नत्र भने चाहिँ त्यो हो कि भन्ने मलाई लाग्छ। र अलिक अर्को चाहिँ कुरा के छ भने यो अलिकति ज्यादा प्रतिरक्षात्मक भयो कि भन्ने लाग्छ। यो सरकार लोकतान्त्रिक हो शङ्कै छैन, निर्वाचित सरकार हो शङ्कै छैन, सरकारले आफ्नो कुराहरू प्रष्ट रूपमा भन्छ शङ्कै छैन, संसारै लोकतान्त्रिक सरकार, लोकतान्त्रिक नेपाल सँगै लोकतान्त्रिक गणतन्त्रको सरकार भनेकै छ। धेरै ठाउँमा हामी पनि लोकतन्त्रवादी हौँ, हामी लोकतन्त्रलाई प्रवर्धन गर्छौँ, लोकतन्त्रलाई रक्षा गर्छौँ, हामी यो काम गर्छौँ, यो काम गर्छौँ, यो गर्छौँ भनेपछि अरूले केही भन्ला कि भन्ने मनोविज्ञानमा अलिकति प्रतिरक्षात्मक भए जस्तो आभास नीति तथा कार्यक्रममा छ।
नीति तथा कार्यक्रमको अगाडिका 7वटा बुँदामा त राजनीतिक कुरै छ नि, नआत्तिनुहोस्, नडराउनुहोस्, राष्ट्रियताप्रति हामी इमान्दार छौँ भनेरै व्याख्या गरिएको छ।
त्यो राम्रो कुरा हो। सरकारले देश बचाउँछौँ, रक्षा गर्छौँ, सीमा रक्षा गर्छौँ,
त्यहाँनिर त्रासले भनेको हो भन्न मिल्दैन।
त्यो
जे आरोप लगाइरहेछन् त्यो आरोप
शङ्काको लाभ लिउँ। जस्तो भनौँ न, सामान्य प्रधानमन्त्रीज्यूको राष्ट्रवादी अडानलाई कतिपयले यो त्यति मजबुत अडान होइन भनेर विपक्षी कोणबाट आरोप आइरहेको बेला त्यसलाई खण्डन गर्ने खालको कुरा नै होला, त्यो अर्को सन्दर्भ होला। तर सरकारले म राष्ट्र बचाउँछु, म राष्ट्रवादी हुँ, म देशको कला संस्कृति साहित्य भूगोल इतिहास संस्कृति सब कुरा रक्षा गर्छु, विकास गर्छु, समृद्धि गर्छु, तन्नेरलाई उठाउँछु भनेर लेख्यो भने त त्यसलाई गाली गर्नुपर्ने के कारण छ र? त्यो त ठिकै लेख्यो नि,
राज्यले राष्ट्रियता जोगाउँछु भनेर भनिरहनु पर्छ, राज्यको त दायित्व हो नि त।
दायित्व हो, कहिलेकाहीँ दायित्व पनि भन्यो होला, त्यसलाई चाहिँ अर्को कुरामा लानुपर्ने कुरा छैन। तर बरु तपाईँको कुरामा म केमा आउन सक्छु भने नि, यो नीति तथा कार्यक्रम हो। तपाईँकै भनेको कुरालाई चाहिँ म अर्को कोणबाट के भन्छ, यो नीति तथा कार्यक्रम हो, तर यसमा नीतिवार्ता कार्यक्रम कम छ कि भन्ने कोणबाट चाहिँ कतै व्याख्या भए जस्तो लाग्दैन। दुईवटा कुरा हो नि, नीति अलग कुरा हो, राज्यको सरकारको नीति हो, कार्यक्रम अर्को कुरा हो, कार्यक्रम अनुसार आउने बजेट हो नि। त्यस कारण त्यो नीति र कार्यक्रममा तपाईँ के भन्न सक्नुहुन्छ त्यसलाई भने नीति वार्ता छ, अडान वार्ता छ, आफ्नो घोषणा वार्ता छ, कार्यक्रम कम छ कि भनेर पनि व्याख्या गर्न सकिने सम्भावना पनि छ।
कार्यक्रमको त भोलि आउला फेरि यस्तो चाहिँ बजेट भाषणमा आउला, कस्ता कस्ता कार्यक्रम आउलान्, पब्लिकलाई छोला नछोला, हिजोको घोषणापत्रमा टेकिएला नटेकिएला भनेका कुरा पुरा होलान् नहोलान्। तर नीति अहिले भनेको नीति प्रधान, अहिले नीतिका कुरा गर्ने हो भने त नीतिमा त घोषणापत्रलाई छोएर धेरै कुरा आयो होइन,
आयो, मैले अघि भने झन्डै 5 वर्षकै कार्यक्रम जस्तो भयो नीति तथा कार्यक्रम। तर फेरि अर्को कुरा नि भने यसले एउटा सपना दिएको छ, यसले एउटा उत्साह दिएको छ, केही हुन्छ भनेको छ। मदन भण्डारी राजमार्ग होस्, हुन त यद्यपि त्यसका केही राजमार्गका खण्डहरू मैले हिजो एउटा रेडियोमा प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारज्यूले बडा इमान्दारीपूर्वक भन्नुभएको एउटा रेडियो अन्तर्वार्ता सुनिरहेको थिएँ, त्यो धेरै बाटो खण्ड बनिसकेको छ, तर पनि त्यो बाटो हामी विस्तृत गरेर मदन भण्डारी राजमार्ग बनाउँदैछौँ भनेर इमान्दारीपूर्वक भन्नुभएको थियो।
बनि नै सकेको छ।
त्यो बाटोको कुरा होला, हुलाकी राजमार्ग कम्प्लिट गर्ने कुरा होला, पहाडी लोकमार्गको कुरा होला, अथवा हाइड्रो पावरको कुरा होला, काठमाडौँमा रेलको कुरा होला,
लुम्बिनी विमानस्थलको कुरा होला।
अन्तर्राष्ट्रिय विमानस्थलको कुरा होला, काठमाडौँको विमानस्थल साँगुरो भइसक्यो, अब लुम्बिनीको बनाउनु पऱ्यो, पोखरा बनाउनु पऱ्यो, त्यसपछि निजगढ जानु पऱ्यो भन्ने कुराको यी सपनाहरू त सुन्दर छन्। र अब हामी केही हुन्छ हाम्रो देशमा भनेर जो खालको एउटा सपना छ नि, त्यसले चाहिँ निराशाहरूको सम्बोधन, अघि मैले दुईवटा शब्द प्रयोग गर्दै थिएँ, चिन्ता र चिन्तनको कुरा गर्दै थिएँ। समाजमा आएका चिन्ताहरूलाई राज्यले एउटा लामो दृष्टिकोणसहित सम्बोधन गरेको एउटा सकारात्मक पाटो पनि त्यसमा छ। हामी पक्ष र विपक्ष दुइटैलाई केलाएर हेर्नुपर्छ भन्ने लाग्छ।
तपाईँ त काङ्ग्रेससँग पनि नजिक हुनुहुन्छ, तर काङ्ग्रेसको यसमा चाहिँ कमेन्ट चाहिँ त्यति पोजिटिभ रह्यो।
त्यस्तो नजिक टाढा त नहोला, तर मैले आफ्नो दृष्टिकोणको हिसाबले हेर्दाखेरि चाहिँ के लाग्छ भने बहुलतालाई सम्बोधन गरेको छ भनौँ न।
तर काङ्ग्रेस अथवा अहिलेको प्रतिपक्षी दलले चाहिँ यसको कमेन्ट जे गरेको छ, अच्छा राम्रो निबन्ध, शब्दजाल,
तर यसमा तर म बिचमा छु, सरकारले सारा चिज राम्रो गर्यो भनेर सरकार पक्षले गरेको वकालतसँग नि म सहमत छैन। मैले अघि भने यो नीति तथा कार्यक्रम हो, नीति ज्यादा छ, कार्यक्रम कम छ, अलिकति प्रतिरक्षात्मक जस्तो छ, 5 वर्षको कार्यक्रम जस्तो छ र अलि धेरै सपनाको सङ्ग्रह जस्तो छ। त्यो कुरा नउठाइकन एकदम राम्रो भन्ने सत्तापक्षहरूको पनि र विपक्षीहरूले नि के भन्नु पर्थ्यो भने यो चिज चाहिँ राम्रो छ, तर कार्यान्वयन कसरी गर्छौ, यो सबै कुरा कार्यान्वयन गर्न तिम्रो आउने बजेटको आधार के हो, पैसा ल्याउँछौ कहाँबाट, कुल गार्हस्थ्य उत्पादन कति हो, तिम्रो ट्याक्स उठ्ने कति हो, र तिमीले चाहिँ उद्योग धन्दा कति खोल्छौ, के का आधारमा तिम्रो रोजगारी वृद्धि हुन्छ, र यो विदेश जाने 2000 दैनिक मान्छेलाई चाहिँ नेपालमा राख्ने तिम्रो रोजगारीका आधारहरू के हुन्, यो कार्यान्वयन कसरी गर्छौ, पैसा कसरी ल्याउँछौ, खबरदार तिमीले यो कार्यान्वयन कसरी गर्छौ त्यो चाहिँ हामी हेर्छौँ, तिमीले अहिले भने जस्तो कुरा तिमीले गर्न सक्छौ, कसरी गर्छौ, प्रमाण चाहियो भन्ने ढङ्गले विश्लेषण गरिदिएको भए अझ राम्रो हुन्थ्यो। अलि हतारेर अलि सस्तो टिप्पणी गरे कि भन्ने पनि लाग्छ मलाई।
तर तपाईँले भनेको ठ्याक्कै ठाउँमा आएँ म। अर्थमन्त्रीले अर्थ मन्त्रालय सम्हाल्दै गर्दा श्वेतपत्र जारी गर्नुभयो र मुलुकको अर्थतन्त्र अस्तव्यस्त छ भनेर भन्नुभयो। तर उहाँले त्यहाँबाट यहाँसम्म आइपुग्दा करिब 100 दिनमा यता आइपुग्दा उहाँले भन्नुभएको छ कि अब समृद्धिको बाटोमा जाने हामी यसरी जान्छौँ भनेर जुन नीति तथा कार्यक्रम प्रस्तुत भएको छ सरकारको तर्फबाट, यति छिटो कायापलट हुने गरी के त्यस्तो चाहिँ के अरे आर्थिक परिवर्तन देखियो?
आर्थिक परिवर्तनको विश्लेषण चाहिँ अलग पाटो होला, तर एउटा कुरा चाहिँ के छ भने यो नीति तथा कार्यक्रममा पनि उल्लेख भएको छ, लोक कल्याणकारी राज्य त हो नि लोकतन्त्र भने त। लोक कल्याणकारी राज्य र सामाजिक न्यायको कुरा गरिँदा, सामाजिक सुरक्षाको कुरा गरिँदा हाम्रो अनुत्पादक क्षेत्रमा जाने धेरै जुन बजेट छ नि त्यसले विकासमा पुग्ने घाटाको बारेमा चाहिँ अर्थमन्त्रीज्यू सचेत हुनुहुन्छ भन्ने चाहिँ मैले अखबारहरूमा पाएको छु।
यसले एउटा अब तपाईँसँग अलि नजिक भएको विधामा जोडौँ, यो नीति तथा कार्यक्रममा कहीँ न कहीँ साहित्यको क्षेत्रमा अथवा तपाईँले इन्जोय गर्ने पेसाका पक्षमा केही
तपाईँले बडा ठिक कुरा गर्नुभयो। म अलि धेरै रमाउने कवितामै हो। राजनीतिमा मेरो गहिरो चासो विद्यार्थीकालदेखि नै, एउटा पत्रकार हुनुको नाता अथवा सञ्चारकर्मी हुनुको नाताले राष्ट्रिय अन्तर्राष्ट्रिय रेडियोहरूमा वर्षौँ काम गरेको नाताले पनि दुईवटा कुरा हो। जस्तो म रेडियोको कुरा गर्नुभयो भनेदेखि नेपाल टेलिभिजन र रेडियो नेपाललाई मर्ज गरेर, मर्ज भन्ने शब्द उपयुक्त भयो कि भएन, त त्यो सँगै लैजाने एउटै व्यवस्थापन अन्तर्गत राख्ने भन्ने कुरा र मिडियालाई एउटा इन्डस्ट्रीको रूपमा विकसित गर्ने भन्ने जो परेको छ नीति तथा कार्यक्रममा, त्यो बडा उत्तम कुरा हो। हामीले आम सञ्चारलाई अहिले फरक ढङ्गले लानु जरुरी छ। त्यसलाई इन्डस्ट्रीको रूपमा विकसित गर्न सक्यौँ भने धेरै खुलेका सञ्चार गृहहरूमा झन्डै 750 भन्दा बढी रेडियोहरू छन्, 139 भन्दा बढी टेलिभिजनहरूले स्वीकृति लिएका छन्, दैनिक, साप्ताहिक, पाक्षिक, मासिक सबै गर्दा 2200 भन्दा बढी पत्रपत्रिकाहरू दर्तामा छन्, 700 भन्दा बढी अनलाइनहरू छन्। त्यहाँ कति सञ्चारकर्मीले काम गरिरहेको होलान्। एउटा उद्योग धन्दाको रूपमा त्यसलाई विकसित गर्न सक्यो भने आम सञ्चारमा के गर्न सकिन्छ भन्ने कुरा एउटा बडा राम्रो कुरा हो। र अर्को कुरा चाहिँ म कविका रूपमा चाहिँ के भन्छु भने नि, राज्यले सिटामल पुर्याउन नसकेको, हस्पिटलहरूमा सिटामल पुर्याउन नसकेको बेला, राज्यले सलाइन पानी दिन नसकेको बेला, राज्यले बाटो बनाउन नसकेको बेला, राज्यले स्कुल खोल्न नसकेको बेला, राज्यले कलेज खोल्न नसकेको बेला, राज्यले पुल पुलेसाहरू बनाउन नसकिरहेको बेला कविका नाममा, कलाकारका नाममा, साहित्यकारका नाममा धेरै पैसा लगानी गरेर त्यो हामीलाई धेरै राम्रो काम गरिदेऊ भन्ने कुरामा चाहिँ म सहमत छैन। त्यो माग कसैले गर्यो भने चाहिँ त्यो त्यति राम्रो माग लाग्यो। तिनवटा एकाडेमी बनाइदिएछ त, तिनवटा एकाडेमी छन्, 100 जना प्राज्ञ छन्, ललित कला प्रज्ञा प्रतिष्ठान छ, नेपाल प्रज्ञा प्रतिष्ठान छ, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान छ, ती त्यहीँबाट गर्न सकिन्छ। तर राज्यको नीति तथा कार्यक्रममा कला साहित्य क्षेत्रलाई नै बडा जोड दिनुपर्छ, त्यहाँको बारेमा व्यापक आउनुपर्छ भन्ने चाहिँ छैन। तर तपाईँले भने जस्तो यो नीति तथा कार्यक्रममा केही सपनाहरू चाहिँ छन् जरुर।
साहित्यको क्षेत्रमा पनि।
देश समृद्ध भयो भने त सबै कुरा आउँछ नि। समृद्ध मुलुकको कवि हुनु जति राम्रो, गरिब मुलुकको धनी कवि भएर त राम्रो छैन नि।
भनेपछि समष्टिगतमा नीति तथा कार्यक्रम समय सापेक्षिक छ र
त्यसरी सिधै एउटै प्रश्न भन्दा नि अघि हामीले वस्तुनिष्ठ भने जस्तो अलिकति अझै पनि बजेटसम्म कुर्नु चाहिँ जरुरी छ। केही कार्यक्रमहरूको उज्यालो पक्ष चाहिँ आएको छ।
यो कार्यक्रम नीति तथा कार्यक्रम कार्यान्वयनको पाटो कतिको बलियो देख्नु भएको छ? जसरी तपाईँले भने जस्तो केही ठुला सपनाहरू छन् ती पुरा गर्ने आर्थिक,
मैले अघि एउटा सन्दर्भमा भने नि, अब बजेट पनि आउँछ, बजेट त हेर्न बाँकी छ, 15 गते बजेट आउँछ नै। तर बजेट आउँदाखेरि बजेटसँगै हामी जतिको सचेत नागरिक, त्यो पनि टेलिभिजनको पर्दामा बसेर यदि बहस गर्ने मान्छेले, तपाईँ हामीलाई थाहा छ नि त यो मुलुकको कुल गार्हस्थ्य उत्पादन कति छ, हाम्रो उत्पादनको क्षमता अथवा हाम्रो ट्याक्स कति उठ्छ, हाम्रो कर कति उठ्छ, हाम्रो पुँजी कति छ, अथवा हामी विदेशी सहयोग कति लिन्छौँ, ऋण कति लिन्छौँ, आफै कति निर्भर छौँ भन्ने कुरादेखि हाम्रो जनसङ्ख्या कति, हाम्रो भूगोल कति, हाम्रा विश्वविद्यालयहरू कति छन्, हाम्रा स्कुलहरू कति छन्, हाम्रा शिक्षकहरू कति छन्, हाम्रा कर्मचारी कति छन्, हाम्रा सेना, हाम्रा प्रहरी कति छन्, हाम्रो सामाजिक सुरक्षाको दायरामा हामीले खर्च गर्ने कुरा कति हो, त्यो समग्र राज्यले गर्नुपर्ने सारा कामहरूको बाहेक त्यसपछि विकास निर्माणका कुरामा जम्प गर्ने बेलामा सरकारले त्यो स्रोतहरू कसरी ल्याउँछ र आए अहिले भनिएका कुराहरूको बजेटमा कसरी तर्जुमा हुन्छ भन्ने कुराको चाहिँ हेर्न बाँकी छ। बजेटमा अर्थमन्त्रीज्यूका टिप्पणीहरू, भनाइहरू ठाउँ ठाउँमा हामीले देखिरहेछौँ। उहाँले उहाँको पक्ष अथवा विपक्षमा समाचारहरू पनि आएका छन् र जस्तो कर्मचारीको तलब वृद्धि गर्ने पक्षमा अहिले गर्ने पक्षमा हामी छैनौँ, अथवा अनुत्पादक खर्चहरू रोक्नुपर्छ, सरकारी फजुल खर्चहरू कटौती गर्नुपर्छ र त्यो बजेटलाई चाहिँ हामीले चाहिँ एकदमै अब सादा ढङ्गले, सहज ढङ्गले, सरल ढङ्गले बजेटलाई चाहिँ बचाएर विकास निर्माण लानुपर्छ भन्ने कुरामा चिन्तित हुनुहुन्छ र त्यस अर्थमा बजेट निर्माण गर्न होमवर्क गर्दै गर्नुभएको छ भन्ने बाहिर जुन चर्चाहरू आइरहेको छ, यदि त्यही अनुसार गएर पनि त्यो बजेट निर्माणका निम्ति हामीले जस्तै मैले यो पछिल्लो दिनमा धेरै रेडियो टेलिभिजनका अन्तर्वार्ताहरू हेरेँ, धेरै राजनीतिक नेताहरूसँगको बहसहरू सुने, आफै रेडियोकर्मी हुनाले आफूले बहसहरू पनि गरेँ होला र अरू बहसहरू पनि सुन्दाखेरि धेरै मान्छेको सरोकारको कुरा चाहिँ के छ भने कार्यान्वयनको सवालमा चाहिँ चिन्ता जाहेर गरेका छन् र यो धेरै हदसम्म ज्यादा महत्त्वाकांक्षी र चुनावी नारालाई सम्बोधन गर्ने खालको र अलि धेरै प्रतिरक्षात्मक खालको भयो, वस्तुनिष्ठ भएन भन्ने टिप्पणीहरू पनि आएका छन्। त्यो टिप्पणीमा केही सत्यता छ कि भन्ने चाहिँ मलाई पनि लाग्छ।
भनेपछि त सरसर्ती हेर्दा महत्त्वाकांक्षी सँगसँगै परम्परागत पनि रह्यो।
परम्परागत शब्दको अलग्गै कुरा हो, तर कतिपय कुराको त निरन्तरता पनि रहन्छ नि त। यो टिप्पणी गर्ने शब्दहरू पनि अलि परम्परागत भयो भन्ने लाग्छ क्या। यो निबन्ध जस्तो भयो, परम्परागत जस्तो भयो, सपनाहरू मात्रै भयो, अथवा यो कार्यान्वयन, यो त्यो तिन चारवटा शब्दावलीभन्दा बाहिर जानु जरुरी छ। मलाई के लागिरहेको छ भने गम्भीरतापूर्वक मान्छेहरूले पढेर अध्ययनै गरेका छैनन् कि भन्ने पनि लाग्छ।
तर यो सेक्टरमा काम गर्ने मान्छेहरूले पनि त्यति सन्तोषजनक तरिकाले प्रस्तुत भइरहेको छैनन्। केही पूर्वाग्रह छ कि संसदमा अत्यन्तै ठुलो धेरै राजनीतिको चाहिँ चलखेल पछाडि पछिल्लो पटक थायी सरकारका रूपमा आएको सरकारसँग धेरै आशा भएर हो।
आशा त नेपालीहरू दुईवटा कुरा गर्छन्, तत्काललाई धेरै आशा गर्ने हाल्ने, भोलि भएपछि बिर्सिने। यो दुईवटा नेपालीहरूको चरित्र हो, सम्झिराख्नु होला। तत्काल धेरै आशा गर्ने, भोलि भएपछि त्यो कुरा बिर्सिने चाहिँ नेपालीहरूको हाम्रो स्वभाव हो। आशा त हरेक पटक सरकार आउने बेलामा केही न केही आशा गर्छन्, भलै त्यो सरकारको आयु 6, 8, 10 महिना 1 वर्ष मात्रै छ भन्ने बुझ्दा बुझ्दै पनि ठुलै ड्रास्टिक चेन्जको अपेक्षा गर्नु त्यो नेपालीहरूको स्वभावैभित्र हो।
तर यो सरकारले त गर्न सक्छ नि त।
यो सरकारले गर्न सक्छ, तर यो सरकारले सबै चिज गर्नका निम्ति यसका स्रोत र साधनहरूको सङ्ग्रह कसरी गर्छ र परिचालन कसरी गर्छ भन्ने कुराको पनि हेक्का हुन जरुरी छ। हामीले भन्न त सजिलो छ, तर ती कुराहरूको कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा हो। हाम्रो जनशक्ति यही हो, हाम्रो स्रोत साधन यही हो, हाम्रो भूगोल यही हो। यसको मतलब मैले निराशा बाँडिरहेको छैन, तर हामीले वस्तुनिष्ठ हुन जरुरी छ कि भन्ने पनि लाग्छ। हामी अलिक बढ्ता आवेग र भावनात्मक भयौँ भने पनि त्यसले राम्रो रिजल्ट चाहिँ दिँदैन। बरु एउटै कुरा म यो काम चाहिँ गर्छु भनेर टाइममा सक्यौँ भने चाहिँ राम्रो हुन्छ, तर यो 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 सबै चिज गर्छु भनेर त्यो काम टाइममा गर्न सकेनौँ भने चाहिँ त्यो केही कमजोर हुन पनि सक्छ।
पछिल्लो पटक म अब तपाईँसँग अलिकति राजनीतिक कुरा गर्ने भएँ। पछिल्लो पटक चाहिँ दुई ठुला राजनीतिक दलहरू एक ठाउँमा भए,
मिल्नु नराम्रो हो र?
मैले सोधेँ, एक ठाउँमा भए,
मिल्नु त राम्रो कुरा हो।
त्यो माथि गरिएका शङ्काहरू तपाईँ
अब यस्तो शङ्का गर्न पनि पाइन्छ। विशेषतः अझ तपाईँले भनेको कुरालाई म छिचोलेर भनौँ, दुईवटा प्रमुख कम्युनिस्ट पार्टीहरू एकअर्काबीच प्रतिस्पर्धी थिए र अस्तिसम्म पनि एकीकरण हुने भनेको दिन बिहानसम्म पनि हुँदैन कि भन्ने मान्छेलाई लागिरहँदा चमत्कारिक ढङ्गले एकीकरण भए भन्ने पनि छ। तर यसको अगाडि एउटा युगको आवश्यकता हो भन्ने कुरा पनि छ। र संसारमा के छ भने कम्युनिस्ट दर्शनको कुरा गर्दाखेरि रसिया र चाइनाको दूरी बढ्दै रहँदा नेपालमा कम्युनिस्ट पार्टीहरू फुट्दै रहेको पृष्ठभूमि, अलि धेरै फुटेको पृष्ठभूमि, कोल्ड वारको बेला रसिया चाइनाको पृथकता र अहिले विश्व कम्युनिस्ट आन्दोलनमा आएको परिवर्तन र नेपालको सन्दर्भको एउटा अन्तर्राष्ट्रियकरणको त्यो कोटीबाट पनि हेर्नु जरुरी छ। अर्को कुरो राष्ट्रिय आवश्यकता पनि चुनावको एकीकरणको आवश्यकता अहिले कुनै पनि कस्टमा एकीकरण नगर्दाखेरि जनताको अगाडि उठ्ने प्रश्न चिन्ह पनि छन्। यी कुराहरू विश्लेषणका कुरा भए। शङ्काको लाभ लिउँ न, उहाँहरू साँच्चै देशलाई परिवर्तन गर्न, समृद्ध नेपाल र सुखी नेपाली बनाउन र देशलाई साँच्चै परिवर्तन गर्ने सदिच्छाको साथ एकीकरण हुनुभएको रहेछ भनेर सोचौँ न, त्यसरी सोचौँ, त्यसरी हेरौँ। त्यो नभएपछि एक दिन एकजना काङ्ग्रेस सभासदले संसदमा भन्नुभएको थियो कि अब दिनगन्ती सुरु भयो प्रधानमन्त्रीज्यू, अब एक दिनपछि दुई दिनपछि तपाईँको दिनगन्ती सुरु हो भनेर भने जस्तो उहाँहरू मिलेको कुरालाई सकारात्मक लियौँ, तर त्यसको नतिजा 3 महिनापछि 6 महिनापछि वर्ष दिनपछि हेरेपछि यो मिलनको कति सकारात्मकता रह्यो, यो बाध्यता थियो कि सहज थियो कि देश बनाउनै चाहनु भएको थियो कि राजनीतिक समीकरण सन्तुलनको लागि बनाउनु परेको थियो भन्ने कुराको लागि चाहिँ अहिले टिप्पणी गरिहाल्दाखेरि चाहिँ हामीले सधैँभरि टिप्पणी गरेर नकारात्मक ढङ्गले भने जस्तो मात्रै हुन्छ कि भन्ने पनि लाग्छ।
सकारात्मक रूपमै लिँदा पनि त दुई कम्युनिस्टहरू मिल्दा हामी कहाँ कम्युनिस्टहरूको मिलाइको इतिहास त मिल्नु फुट्नु सँगै हुन्छ नि त।
यस्तो हो, हामी बहुलतामा छौँ, हामी बहुदलीय प्रतिस्पर्धामा छौँ, हामी संसदीय लोकतन्त्रमा छौँ। कुनै पनि दल बलियो हुनु, सरकार बलियो हुनु त घुमाइफिराइ लोकतन्त्र बलियो हुनु हो नि। हाम्रो लोकतन्त्र अस्थिर हुनु, यो मैले लोकतन्त्रको सिद्धान्तको पाटोबाट विश्लेषण गर्न चाहेँ। हाम्रो लोकतन्त्र कमजोर भएको, 46को परिवर्तनपछिका हाम्रा अस्थिरताहरू, 48देखि 51सम्मको देशमा हेर्नुहोस् त, त्यति बेलाको सरकार बहुमतको, पूर्ण बहुमतको सरकार थियो, देशमा एउटा स्वर्णयुग थियो, आर्थिक विकासको स्वर्णयुग थियो, अरू विकासको स्वर्णयुग थियो, धेरै कामहरू भएको थियो। यदि 48देखि 51 बिचको सरकार थिएन, बहुमत थिएन भने तपाईँ र म जनता टेलिभिजनमा बसेर बहस गर्ने अवस्थाको यो टेलिभिजन हुन्थ्यो हुँदैन थियो, भोलि एउटा रेडियो हुन्थ्यो हुँदैन थियो, यति धेरै सहकारीहरू हुन्थ्यो हुँदैन थिए, यति धेरै बैङ्क वित्तीय संस्थाहरू हुन्थ्यो हुँदैन थिए, यति धेरै खुलापन हुन्थ्यो हुँदैन थियो भने जस्तो जब जब सरकार कमजोर हुन्छ, जब जब दलहरू कमजोर हुन्छन्, त्यसपछि देशमा लोकतन्त्र कमजोर भएको छ। दलहरू मिलेको कुरालाई चाहिँ लोकतन्त्र बलियो हुने एउटा जगको रूपमा मैले लिएको छु। तपाईँलाई सम्झौँ, काङ्ग्रेस फुटेर गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा एकातिर भएर छिन्न भिन्न भएर तछाड मछाड भएको बेला राजाले सत्ता हस्तक्षेप गरेका थिए नि। जब दुईवटा पार्टी मिल्यो नि, त्यसपछि फेरि 62-63को आन्दोलनलाई एउटा सहज वातावरण सिर्जना भयो। भनेपछि मैले एउटा पार्टीको उदाहरण दिँदा पनि दलहरू टुटेको बेला, फुटेको बेला, दल जस्तै तपाईँको एमालेबाट माले चोइटेर गएपछिको एउटा शक्ति छिन्न भिन्न भयो, उनीहरू शक्तिशाली भएको भए, उनीहरूले त्यति बेला माओवादीलाई सम्बोधन गर्न सकेको भए माओवादी जङ्गल जाँदैन थियो कि। नेपालको राजनीतिक इतिहास 46भन्दा यता हेर्दा दलहरू मिलेको बेला लोकतन्त्र बलियो भएको स्थिति छ, लोकतन्त्र बलियो भएको महसुस भएको बेला सरकार बलियो भएको स्थिति छ, सरकार बलियो भएको बेला विकास निर्माण कामले गति लिएको अवस्था छ। जब दलहरू फुट्छन् बिग्रिँदै जान्छ। त्यस कारणले ठिक छ त, कम्युनिस्ट पार्टीहरूले ध्रुवीकरण सुरु गरे, एउटा बाटोमा लागे भने अब बाँकीहरू आफूलाई लोकतन्त्रवादी भन्नेहरूको ध्रुवीकरण सुरु गरे हुन्छ नि।
त्यसले लोकतन्त्र बलियो हुन्छ तपाईँले भने जस्तै।
दलहरू बलियो हुनु भनेको कुनै न कुनै रूपमा लोकतन्त्र बलियो, दुईटा मात्रै वा त्योभन्दा बढी होला।
दुईटा मात्रै दल हुँदा
दलहरू बलियो हुनु, दलहरू बलियो हुँदा जनताको सपनालाई राम्रोसँग अठ्याउन सक्छन्, जनताको आवाजलाई सम्बोधन गर्न सक्छन्। म केही दिन अघि मात्रै खप्तड गएर आएको, 46को परिवर्तनपछि त्यसमा धेरै बाटोहरू बने, पुल पुलेसाहरू बने, सारा चिजहरू बने, विकास निर्माणका केही क्रम सुरु भयो। तर खप्तड जाने पर्यटनको नेपालको एउटा सुन्दर ठाउँ, भूस्वर्ग भन्ने ठाउँ, तर त्यहाँ जान मान्छे दिलगढी के अरे दिपाल सिलगढीबाट गाडी रिजर्भ गरेर झिग्रानासम्म गयो भने 8-10 घन्टा हिँड्नुपर्छ, फर्किँदाखेरि मान्छे 12-13 घन्टा हिँडेर दिपाल आउनुपर्छ, यता बझाङबाट गयो भने 4-5 घन्टा हिँड्नुपर्छ। त्यहाँ एउटा रेलिङ भइदिएको भए, त्यहाँ एउटा सिँढी भइदिएको भए, ठाउँ ठाउँमा खाने बस्ने ठाउँ भइदिएको भए, धेरै पर्यटक ल्याउन सक्नु पाएको भए, त्यो एउटा खप्तड बेचेर नि मान्छे बाँचिने कुराहरू छ नि त। त्यो गर्नलाई त थिर सरकार चाहिन्छ नि त। कुनै न कुनै रूपमा हामीले अब के सोच्नुपर्छ भने कुनै पार्टीलाई प्लस माइनस होला, जोड घटाउ होला, उसका प्लस माइनस केही होला, तर दलहरूको एकीकरणलाई चाहिँ म अत्यन्त सकारात्मक रूपमा लिन्छु।
भनेपछि अहिले तपाईँले भेटेर आएको, घुमेर आएको खप्तडको विकास हुने बाटोमा अब लाग्यो मुलुक, राजनीतिक स्थिरता भयो, अब त समृद्धि नै हुने बाटो,
विकास छैन, विकास छैन। अहिले पनि हामी जेलिएकै छौँ, अहिले त्यति सजिलो छैन। तपाईँले याद गर्नुभयो होला उपेन्द्र यादव लगायतका केही मधेसवादी दलहरूसँग सरकारको हिजोको वार्ता, आज तपाईँ र म संवाद गरिरहँदाखेरि अखबारमा हिजो र आज पनि आइरहेका सूचनाहरू, हाम्रो यो कुरा पुरा भयो भने सरकारमा जान्छ नत्र जान्नौँ। सरकारलाई समर्थन गरेकै दलले पनि आफू सरकारमा जाने नजाने कुरामा उसले एउटा प्रश्न तेर्सै उसले प्रश्न उठाइरहेछ, मेरो यो राजनीतिक शर्त पुरा भयो भने, संविधान संशोधनको लागि लिखित दियो भने मात्रै जान्छु नत्र जान्न भनेर उसले हिजो समर्थन गरेकै सरकारसँग उसले माग राखिरहेको यी हाम्रा जटिलताहरू छन्।
टुङ्गो लाउन सकेका छैन।
संविधान कार्यान्वयनको चरणमा 3 तहको निर्वाचन सम्पन्न भएर 3 तहको सरकारले काम गरिरहेको यो अवस्थामा पनि अहिले पनि हामी राजनीतिक मुद्दामै, अब राजनीतिक मुद्दा टुङ्गेर हामी सम्पूर्ण रूपमा विकासमा जान सक्ने अवस्था छैन नि। कुनै न कुनैमा राजनीतिक मुद्दा अगाडि आएको छ, बहसको मुद्दा अगाडि आएको छ, झन्डट र जटिलताहरू अगाडि आएका छन्। देश सम्पूर्ण रूपमा समृद्धिकै बाटोमा गइहाल्यो भन्यो भने त्यो हतार हुन्छ र फेरि हामीले जनतालाई सपना बाँडेको जस्तो कुरा हुन्छ। त्यस कारण अझै पनि देशको राजनीतिक मुद्दा, राजनीतिक जटिलता, राजनीतिक झन्झट सकिएको छैन। म तपाईँलाई थाहा सम्झौँ, एउटा प्रदेशको मुख्यमन्त्रीले विदेशी प्रधानमन्त्री सामु हाम्रो संविधान संशोधनको मुद्दा जीवित छ, हामीलाई फलानुले हेप्यो भनेर भनिरहने चिज, त्यो एउटा मुख्यमन्त्रीले भन्नुभयो भन्ने कुरा मात्रै छैन, उसको पछाडिको हिडन मनोविज्ञान के होला? साँच्चै उसले पीडित महसुस गरेको छ कि राजनीतिक स्ट्यान्डको लागि भन्यो कि राज्यभित्र कसैले निराशाको स्वर भन्यो भने त्यो निराशाको सम्बोधन गर्नु पनि राज्यको दायित्व हो। एउटा नागरिकले म हेपिएको छु भन्ने कुराको महसुस गर्यो भने तपाईँले जनता टेलिभिजनमा म हेपिएको छु, टेलिभिजनको व्यवस्थापनले मलाई माया गरेन भन्ने चिज तपाईँको मनमा रहिरहेसम्म, तपाईँले पूर्ण रूपमा मैले श्रमको पारिश्रमिक पाइरहेको छु, मलाई सुख सुविधा छ, मलाई यो संस्थाले संरक्षण गर्छ भन्ने कुराको आत्मविश्वास नभएसम्म तपाईँ हाँसेर टेलिभिजनमा कसरी बोल्न सक्नुहुन्छ र? एउटा नागरिकले यो देशले मलाई सम्बोधन गर्छ आवश्यक पऱ्यो भने यो देश मेरो अभिभावक हो भनेर भन्ने अवस्था नरहेसम्म त्यो नागरिक राज्यसँग कसरी खुसी रहन्छ र? त्यस कारण यी जटिलताहरू हामीसँग अझै बाँकी छन्, मुलुकमा तिक्तताहरू अझै बाँकी छन्, जटिलताहरू अझै बाँकी छन्। अझै पनि केही मान्छेहरूमा दलको सरकार बन्ने बित्तिकै केही मान्छेहरूमा
त्यो सरकारको तहमा नहोला, दलको तहमा नहोला, तर धेरै श्रेणी तल्लो तहका मान्छेहरूमा धेरै फुरफुर ज्यादा पनि भइसकेको छ। उच्छृङ्खलता के अरे सामान्य प्रधानमन्त्रीले सांसदहरूलाई राखेर अनावश्यक कुरा नबोल्नु भनेर निर्देशन गरिरहनु भएको छ, संसदमा जिम्मेवार भएर प्रस्तुत हुन भनिरहनु भएको छ, पढेर आउनु भनिरहनु भएको छ, तर उहाँकै दललाई भोट हाल्ने मान्छे ठाउँ ठाउँमा यति धेरै फुर्किसके कि यति धेरै उत्ताउलो भइसक्यो कि त्यसको रिफ्लेक्सन त सरकारमा पनि जान सक्छ नि। हो, यी अप्ठ्याराहरूले, जटिलताहरूले पनि धेरै कुराहरूमा छिचोल्न बाँकी छ।
भनेपछि समृद्धि खोज्नलाई अझै कुरेर खोज्नुपर्छ।
अब त खोज्न ढिलो भइसक्यो, तर निकै गम्भीरतापूर्वक सन्तुलनका साथ, एउटा शब्द छ नि नेपाली भाषामा, फुकी फुकी पाइला चाल्ने भन्ने जस्तो होसपूर्वक हिँड्नु चाहिँ जरुरी छ। सरकार गणितको भाषामा जति बलियो छ नि, भावना र एकताको भाषामा त्यतिकै बलियो हुन जरुरी छ।
त्यो बाटोमा लागेको छ सरकार,
अहिले शङ्काको लाभ लिउँ, बाटोमा लागेको छ भनौँ,
शङ्का नै गर्नुपर्छ।
शङ्काको लाभ लिउँ, बाटोमा लागेको छ भनौँ, लागेर समृद्ध र बलियो सरकार भएर समृद्धि दियो। के अरे पछिल्लो दिनमा नयाँ चिज आएको छ नि, नागढुङ्गादेखि धुलीखेलसम्म चट्ट रेल जाने, त्यो होस् न, त्यो हेर्न पाएको दिन चढ्ने त शिव लम्साल र नवराज लम्सालसँगै रेल चढौँला, म कविता लेखौँला, तपाईँ पत्रकारिता गर्नु होला नि।
समय दिनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर नवराज लम्साल। आजलाई सन्दर्भ यति नै। भोलि फेरि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।